सेती माया गुरुङ चितवनबाट आउनुभएको छ। को को आउनुभएको छ आमा?
म एउटै
एक्लै?
एक्लै आउनु भएको।
ओ my God, एक्लै उहाँदेखिको।
तर अहिले एकाएक हराउनु भयो। उहाँ त्यति
भनेपछि के पार्टी माथिबाट दबाब दिएर हो त?
दबाब दिएर, एकदम दबाब दिएर
भनेपछि उपमेयरज्यू त एकदम राम्रो मान्छे, उहाँ पनि अनि जनताको विकास चाहने मान्छे हो नि त।
हो,
र यहाँ फेरि श्रम गर्नु किन आउनुभयो?
डर लाग्यो, मनले मानिन मानिन, हेर्नु मन लाग्यो, भएन भएन, ज्यान मात्रै गयो।
र यो मनले मानेन भनेपछि मन बिमारी भएन है? ज्यान बिमारी भए पनि मन बिमारी भएन आमाको, र आएर यसरी ढुङ्गा बोक्नु हुँदैछ।
कहिले पनि यो खाली गर्नु हुँदैन। उहाँले धरानको विकासको लागि, जनताको लागि यो उहाँले जुन निकाल्नु भएको छ, यो त्यसको संरक्षणलाई पनि उहाँले कमसेकम 10 वर्ष
ओ बस्नु पर्यो एउटै क्लासमा।
एउटै क्लासमा
टाढाबाट हाम्रो आमा त्यो पनि बिमारी हुनुहुँदो रहेछ, अशक्त हुनुहुँदो रहेछ, र पनि आउनुभएछ। लट्ठी टेकी टेकी लट्ठी हातैमा छ उहाँको, र पनि ढुङ्गा यहाँ यसरी बोकिरहनु भएको छ
धरानको विकासको लागि हाम्रो अब सबैले गरेको ठाउँमा आउनु मन लाग्दो रहेछ।
है। भनेपछि बिमारी छु हुँदैन।
घरमा बस्यो भने झन् बिमारी हुन्छ,
ओहो,
यहाँ पसिना बगाउने कस्तो हुन्छ।
भनेपछि तपाईँको खुट्टा दुखेको छैन अहिले?
एउटा खुट्टाले त उभिनु।
जसरी हाम्रो मेयर साहबले जुन किसिमको कन्सेप्ट निकाल्नु भयो, त्यो कन्सेप्ट सधैँभरि रहिरहन्छ।
हो पक्कै पनि होइन
जति म त्यस्तो पार्टी सार्टी छैन, म अहिलेसम्म पार्टीमा छैन, म छैन,
है। भनेपछि तपाईँ अहिलेसम्म केहीमा हुनुहुन्न, किन होला तपाईँ? अब तपाईँ त धरानकै अब निवासी हुनुहुन्छ
म धरान निवासी नै हो, तर म 2045देखि धरानमा बसेको, 2045बाट धरान बसेको।
2045बाट, भनेपछि 2045देखिको तपाईँले पार्टी।
तर मैले
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 1 महिना आज 8 गतेको दिन, र आज चाहिँ 8 गतेको दिन चाहिँ म यो सर्दो खर्दो निशानीको दोभानमा आइसकेको छु। र आज विभिन्न ठाउँबाट आज श्रमदाताजीहरू आउनुभएको छ। विशेष गरी आज श्रम गर्ने दिन त्यो भएको हुनाले गर्दाखेरि श्रमदाताजीहरू विभिन्न ठाउँबाट आइसक्नु भएको छ र श्रम गर्नुहुँदैछ। र कहाँ कहाँबाट आउनुभएको छ, को को आउनुभएको छ, म सकेसम्म उहाँहरूसँग पनि कुराकानी गर्नेछु, उहाँहरूसँग पनि जोडिनेछु र हामी अब उहाँसँग जोडिनेछौँ। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हामी जोडिनेछौँ श्रमदाताजीहरूसँग। आउनुहोस्। भएको रहेछ। लो आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
भगवान्, अनि लट्ठी टेक्दै पनि यहाँ श्रम गर्न आउनु भएको?
यहाँबाट हो, चितवनबाट आउनु अरे।
ओ my God, चितवनदेखिको आउनुभएको यति टाढाबाट होइन? आमालाई यति टाढाबाट यसरी श्रम गर्नु कहाँबाट जोस जाँगर चल्यो यो उमेरमा आमा?
चल्दो रहेछ हो।
चल्दो रहेछ है। ओहो, राम्रो कामको लागि, देशको विकासको लागि होइन, उमेरले छेक्दैन।
हजुर, उमेरले
ओहो हो हो। अनि आमाको नाम भनिदिनुहोस् न आमा।
सेती माया गुरुङ।
सेती माया गुरुङ चितवनबाट आउनुभएको छ। को को आउनुभएको छ आमा?
म एउटै
एक्लै?
एक्लै आउनु भएको।
ओ my God, एक्लै उहाँदेखिको श्रम गर्नै आउनुभयो तपाईँ?
श्रम गर्नु त होइन, म बिमार पनि भएको थियो, मेरो छोरी छ।
हजुर, छोरी, हजुर।
अनि अस्ति नै चाहिँ यो आँखाको बिमारले आएन।
आहा आहा। अनि आज तपाईँ अब दबाई पानी गर्दै गर्दै आउनुभएको धरान
हजुर,
हस्पिटलकै लागि आउनुभयो र आज विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा पनि आउनुभयो। अनि तपाईँ बिमारी मान्छे यहाँ फेरि श्रम गर्नु किन आउनुभयो?
डर लाग्यो, मनले मानिन मानिन, हेर्नु मन लाग्यो।
र यो मनले मानेन भनेपछि बिमारी भए पनि बिमारी हुनु पाइएन, मनले दिएन, मन बिमारी भएन है।
पाइएन, यो मन बिमारी भएन भएन, ज्यान मात्रै गयो।
ज्यान बिमारी भए पनि मन बिमारी भएन आमाको, र आएर यसरी ढुङ्गा बोक्नु हुँदैछ।
कहिले पनि यो खाली गर्नु हुँदैन।
भनेपछि मेरो हर्क साम्पाङ राईज्यू तपाईँलाई धेरै मनपर्छ हौ है?
सरले सम्झ तपाईँलाई उहाँ बुढी मान्छे चितवनबाट आउनु भएको छ हाम्रो आमा।
अह आहा, यति टाढाबाट हाम्रो आमा त्यो पनि बिमारी हुनुहुँदो रहेछ, अशक्त हुनुहुँदो रहेछ, र पनि आउनुभएछ। लट्ठी टेकी टेकी लट्ठी हातैमा छ उहाँको, र पनि ढुङ्गा यहाँ यसरी बोकिरहनु भएको छ। कति वर्षको हुनुभयो आमा तपाईँ अहिले? 76 वर्ष है। ओहो, 75 76 वर्षको उमेरमा पनि हाम्रो आमाको जोस यो चाहिँ अब होइन, नसके पनि एउटा जोस हो।
होइन, उहाँहरूको आफ्नो त्यो विचार हो होइन, भन्नेलाई भन्ने दिइराख्नुपर्छ, गर्नेलाई हामी गरिराख्नुपर्छ होइन।
र ओहो, आमालाई चाहिँ गाह्रै होला।
मान्छेको आफ्नो आफ्नो ऊ हुन्छ, त्यसलाई हामीले नकार्न सकिँदैन।
छिप्पेको छिप्पेको। ल ल, छिप्पेको छिप्पेको आउँदैछ उताबाट।
80-90, 100 वर्षको मान्छेलाई श्रमदान गरे होला।
76 वर्षको हाम्रो आमा हुनुहुँदो रहेछ र चितवनबाट आउनुभएको रहेछ र विशेष गरी चाहिँ उहाँ चाहिँ दबाई पानी गर्नु आउनुभएको रहेछ हस्पिटलमा। र आमालाई चाहिँ अब ज्यान बिमारी भए पनि मन बिमारी नभएर चाहिँ आज हेर्नु मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा जोडिन आउनुभएको छ। सो आमालाई धेरै धेरै धन्यवाद। र आमाको जस्तै मन होस् अरूको पनि होइन, राम्रो कामको लागि हो। आमाको जस्तै शरीर पनि सबैको होस्, दुखे पनि ज्यानलाई दुखे पनि मनलाई नदुखोस् है आमा। हो एकदम आमालाई धन्यवाद। र त्यसै गरी यता हाम्रो सरहरू पनि हुनुहुन्छ, हाम्रो सरहरू सँग पनि हामी जोडिन चाहन्छौँ। हजुर कहाँबाट आउनुभयो भनिदिनुहोस् न।
म यहीँ धरान 15बाट।
धरान 15बाट हुनुहुन्छ। हजुरलाई मैले धेरै खेप देखिसकेको छु र पनि मैले सोध्न चाहेको हो होइन। प्रत्येक हामी जतिखेप भेट्यो भने हाम्रो सोध्ने चाहिँ यो जारी नै हुन्छ। र आज तपाईँ पनि श्रम गर्न आउनुभएको छ, को को आउनुभयो?
यहाँ साथीहरू त थुप्रै छ, अरू म पनि अशक्तै छु, खुट्टा भाँचिएर।
ए अरू अरू पनि। ओ my God, होइन यो अशक्त भएर पनि किन तपाईँहरूलाई चाहिँ यति ड्युटी के?
धेरै पहिलादेखि पाइपहरू बाँध्दाखेरि पहिलादेखि नै आउँथेँ, 2-4 महिना छुट्यो यो खुट्टाले गर्दाखेरि।
आहा,
अहिले चाहिँ एकदमै
ओहो, भनेपछि यसरी अशक्त हुँदा हुँदै पनि तपाईँहरूलाई यो जोस जाँगर चाहिँ चलेरै आउँछ
यो धरानको विकासको लागि हाम्रो अब सबैले गरेको ठाउँमा आउनु मन लाग्दो रहेछ।
है। भनेपछि बिमारी छु हुँदैन।
घरमा बस्यो भने झन् बिमारी हुन्छ,
ओहो,
यहाँ पसिना बगाउने कस्तो हुन्छ,
भनेपछि तपाईँको खुट्टा दुखेको छैन अहिले?
एउटा खुट्टाले त उभिनुपर्छ नि।
भने घरमा भएपछि चाहिँ दुख्थ्यो होला पक्कै। आयो पक्कै पनि। ठिक्क तपाईँहरू मिल्नु भएछ, आमाको पनि यता छोराको पनि होइन, छोरै हो नि त, छोरा समान हुनुहुन्छ। सो एकदमै
छोराभन्दा त म अलिक ऊ नै हो, मभन्दा त 10 वर्ष मात्रै जेठा हुनु, 10 वर्ष 9 वर्ष म पनि 66 भएँ।
खुसी लाग्यो हो। र ए ए ए 66 हुनुभयो तपाईँ, तर हेर्दा त्यस्तो लाग्दैन नि त हजुरलाई, हेर्दा त्यस्तो लाग्दैन त्यो भएको हुनाले।
हजुर 66 वर्ष।
जे होस् खुसी लाग्यो होइन। जे होस् तपाईँहरू अशक्त भए पनि यसरी आउनुभएको छ यहाँ श्रम गर्न, यति यही हो ठुलो कुरा एकदम। धन्यवाद। र त्यसै गरी यता हाम्रो सरसँग पनि जोडिन चाहन्छु, हजुरलाई धन्यवाद दिँदै यता हाम्रो सरको नाम भनिदिनुहोस् न।
म मुगाचन तामाङ, म यही पुतली लाइन धरान 9।
हजुर कहाँबाट आउनुभयो? पुतलीलाई। ओहो, हाम्रो छिमेकी हुनुहुँदो रहेछ तपाईँ त होइन? छिमेकी मान्छे त नि नआउने त कुरै भएन होइन।
हजुर हजुर हजुर,
भनेपछि तपाईँ आइराख्नुहुन्छ अरू बेला पनि?
म फुर्सद भएको बेलामा आउँछु, म शनिबार चाहिँ आउँछु होइन, अरू दिन कुनै
शनिबार है? शनिबार चाहिँ तपाईँ प्रायः आउने गर्नुहुन्छ। अब तपाईँ त अब यहीँ छिमेकी होइन, यसो पानी परेको मान्छे होइन, नआए त अब हुँदै भएन नि। तपाईँहरू जस्तो व्यक्ति अब होइन, तपाईँहरू जस्तो नआए त कसरी हुन्छ होइन?
हजुर हजुर, यो काम एकदम हामी निरन्तर हिँड्नुपर्छ, यसलाई रोक्नु हुँदैन।
धरानको विकास, देशको विकास हो। पक्कै पनि। र त्यसै गरी अब आजको दिनमा तपाईँ ट्याक्क आइसक्नु भएको छ, हाम्रो श्रमहरू विभिन्न ठाउँमा भइरहेको छ होइन, कहिले कोकातिर, कहिले तल रिजर्भ डाङ्की होइन, कहिले यता सर्दो खर्दोमा, कहिले कता कता भइ नै रहेको छ।
हजुर,
र तपाईँ आजको दिनमा आउँदा चाहिँ यो ठाउँमा कस्तो लाग्यो? अब यो ठाउँमा अलिक धेरै पछि आउनुभएको छ यो ठाउँमा।
एकदमै एकदमै यो सुन्दर भइसक्यो। यो पहिला 2 वर्ष अगाडिको र अहिलेको दाँज्यो भने यो आकाश र पत्तलको फरक छ। जसरी हाम्रो मेयर साहबले जुन किसिमको कन्सेप्ट निकाल्नुभयो, त्यो कन्सेप्ट सधैँभरि रहिरहनुपर्छ।
हो पक्कै
जति विरोध गर्नेले गर्दै गर्छ, हामी काम गर्दै गर्ने हो है।
हो। यो विरोध चाहिँ किन गर्छ जस्तो लाग्छ तपाईँलाई?
विरोध त अब आफ्नो आफ्नो होला, पार्टीको के होला कसो होला होइन, त्यो यही भनेर म भन्न सक्दिनँ।
हो,
तर अब हाम्रो मेयर साहबले जुन कन्सेप्ट निकाल्नु भएको छ त्यो सबै जनताहरूले लिनुभएको छ।
जागिर जान्छ भने
यो जस्तै विरोध गर्ने चाहिँ जहिले पनि सबैले भन्नुहुन्छ पार्टीको भन्नुहुन्छ, के पार्टीकोले गरेको हो त?
पार्टीको हो, एकदम पार्टीको, सबै पार्टीको, सबै पार्टीको छ।
कसरी पार्टीकोले चाहिँ गर्छन्? पार्टीको चाहिँ है भनेपछि विरोध गर्ने सबै पार्टी भन्नुहुन्छ तपाईँहरू?
यहाँ एउटा मात्रै हामीले सबै पार्टी छ, एउटा न एउटा पार्टीबाटै छ।
ओहो,
किनभने उहाँहरूलाई पार्टीले व्हिप गरेको होला, के गरेको होला होइन, सबै पार्टीबाटै हो।
तर यहाँ त पार्टीको व्यक्तिहरू पनि त कति आउनु भएछ नि त श्रम गर्नु।
होइन, उहाँहरू आउनु भएको छ, उहाँ कोही आफ्नो खुसीले आउनु भएको छ, कुनै रहरले आउनु भएको छ होइन। धेरै जसो मान्छे त यहाँ आफ्नो धरानको विकासको लागि आउनु भएको छ।
हो, तपाईँ पनि पार्टीकै हो नि त हिजोको दिनमा त होइन, तपाईँ पनि होइन
होइन होइन, म त्यस्तो पार्टी सार्टी छैन, म अहिलेसम्म पार्टीमा छैन, म छैन, म
है? भनेपछि तपाईँ अहिलेसम्म केहीमा हुनुहुन्न, किन होला तपाईँ? अब तपाईँ त धरानकै अब निवासी हुनुहुन्छ
होइन, म धरान निवासी नै हो, तर म 2045देखि धरानमा बसेको, 2045बाट धरान बसेको।
2045बाट, भनेपछि 2045देखिको तपाईँले पार्टीलाई भोट दिनुभएको छैन?
तर मैले होइन, भोट त दियो, तर म कुनै पनि पार्टीमा छैन, किनभने आस्था त हुन्छ होइन।
आहा,
तर भोट मैले दिएँ, तर म अहिलेसम्म कुनै पार्टीमा छैन।
भनेपछि कुनै पार्टीमा?
तर अब चाहिँ म
आहा,
हाम्रो मेयर साहबलाई मैले अस्ति पनि भनेको छु, हाम्रो मेयर साहब जस्तो मान्छेहरू चाहिँ निक्लिनुपर्छ। र यो अहिले जुन बहुमत र अल्पमतको कुरो छ नि, मैले अस्ति पनि भनेको छु, कम्तीमा हाम्रो मेयर साहब जस्तो मान्छेको पक्षमा अहिलेको जुन हाम्रो नगरपालिकाको कन्टेन्ट छ त्यो कम्तीमा 11 जना हुनुपर्छ उहाँसँग।
हो, पक्कै पक्कै एकदम।
त्यो पछि चाहिँ केही हुँदैन, एकजनाले यसरी गरिरहेको छ एउटा मेयर साहबले।
ओ ओ ओ
अस्तिसम्म हाम्रो उपमेयर साहब पनि हुनुहुन्थ्यो, अहिले उहाँ पनि ओझेल परिसक्नुभयो।
ओ भनेपछि उपमेयरकै कुरा गर्नुभयो ट्याक्कै, उपमेयर किन ओझेल पर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
अब त्यो मैले भने अब पार्टीकै उसले गर्दा हुनसक्छ, मलाई पार्टीले दबाब दियो होला।
ओहो, भनेपछि पार्टीकै भएर हो, पार्टीले दबाब दिएर हो?
उहाँ एउटा उपमेयर जस्तो मान्छे पार्टीसँग त उहाँ नलिनुपर्ने हो होइन।
अह हो
तर अस्तिसम्म तपाईँ हेर्नुहोस् न, आजभन्दा 2 महिना अगाडिसम्म मेयर साहबसँगै हलगोहरू भन्नुहुन्थ्यो,
ओ ओ उहाँहरू त हलगुरु भनेर एकदम चर्चामा आएको हो नि त होइन? हो,
चल्दामा आउनुभयो, तर अहिले एकाएक हराउनु भयो। उहाँ त्यति
भनेपछि के पार्टी माथिबाट दबाब दिएर हो त?
दबाब दिएर, एकदम दबाब दिएर
भनेपछि उपमेयरज्यू त एकदम राम्रो मान्छे, उहाँ पनि धरानको होइन देशको विकास चाहने, जनताको विकास चाहने मान्छे हो नि त। र उहाँहरू मेयर र उपमेयरज्यू हलगुरु एउटा होइन?
होइन। उहाँले आफै हामी हलगरु भनेर त सुरुमा जति बेला मेयर साहबले जित्नुभयो, उहाँ जित्नुभएको थियो, हामी हलगरु हो, हामी छुट्दैनौँ भनेर त मेयर साहबले भन्नुभएको हो नि।
हो हो
अब अहिले हेर्नुहोस् त, मेयर साहब अहिले छायामा परिसक्नुभयो।
हो
हुन त उहाँलाई दबाब छ छैन त्यो आफ्नो ठाउँमा छ होइन, तर मेरो विचारमा उहाँलाई केही दबाब होला, अब मेयर साहबको काममा केही चित्त बुझेन होला होइन, त्यो पनि हुनसक्छ।
हो हो ओहो हो भनेपछि
तर धरानको जुन जनता छ, धरान मात्रै होइन विश्वको जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मेयर साहबको कामलाई देखेर हेर्नुहोस् न, आज पैसा पनि दिने काम पनि गर्ने कसले गरेको छ?
हो
योभन्दा अगाडि पनि हुनुहुन्थ्यो नि, मेयरहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, जनप्रतिनिधिहरू हुनुहुन्थ्यो।
हो हो भनेपछि तपाईँ त 45 सालबाट धरानमा बस्नु हुँदै आउनुभएको, धेरै देखिसक्नु भयो नि त।
धरानमा धेरै देखिसक्नु भयो। मैले भने म अहिलेसम्म कुनै पार्टीमा छैन, तर अब आस्था हुन्छ होइन, अहिले भोट त लगाउनै पऱ्यो।
भनेपछि यस्तो कहिले भएको थिएन? आस्था चाहिँ छ।
तर अब चाहिँ म मेरो अनुरोध छ भन्दा मेरो साहबले अस्ति म एउटै क्लासमा दुईपटक बस्दिनँ होला भन्नुभयो होइन, तर हाम्रो धरानको
पर्यो पर्यो। हो।
ल ल ल ल ल हिँडेर
भाइ
र त्यसै गरी हामी तपाईँसँग धेरै जोडिन चाहेनौँ, एकदमै काम भइरहेको छ, काम गर्दा गर्दा पनि जोडिरहेका छौँ।
हजुर
र थोरै मेयर साहबको एउटै क्लासको कुरा गर्नुहुँदै थियो तपाईँले, यहाँ म जोडिन चाहेँ।
मेरो साहबले अस्ति भर्खरै भन्नुभयो म एउटै क्लासमा सायद बस्दिनँ, परीक्षा दिन्न होला भन्नुभयो। तर हाम्रो धराने जनताको उसबाट चाहिँ मेयर साहबले कम्तीमा पनि 10 वर्ष एउटै क्लासमा बस्नुभयो।
10 वर्ष है भनेपछि त हजुर।
अर्को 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 चुनाव पनि उहाँले उ गर्नुपर्छ,
भनेपछि अर्को अब यो 84मा पनि उहाँले जित्नु पर्यो।
उहाँले जित्नुपर्छ र हाम्रो यो
भनेपछि उहाँ एउटै क्लासमा अब चाहिँ बस्नु पर्यो, उहाँले बस्दिनँ पहिला भन्नुभएको थियो होइन?
बस्नु पऱ्यो। हाम्रो रिक्वेस्ट हो, मेरो रिक्वेस्ट, मेरो आफ्नो पर्सनल पनि रिक्वेस्ट हो।
हो भनेपछि
उहाँले धरानको विकासको लागि, जनताको लागि यो उहाँले जुन निकाल्नु भएको छ यो त्यसको संरक्षणको लागि पनि उहाँले कमसेकम 10 वर्ष बस्नुपर्छ, एउटै क्लासमा बस्नुपर्छ।
हो बस्नु पर्यो एउटै क्लासमा, तपाईँको अनुरोध।
मेरो अनुरोध हो। हुन त मेरो साहबको आफ्नो हो होइन, तर मेरो अनुरोध छ मेयर साहबले कम्तीमा पनि आउने चुनावमा पनि धरानलाई दोहोऱ्याउनुपर्छ।
हो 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 पक्कै पनि। भनेपछि एकदम आउने चुनाव अब लगभग अब 2 वर्ष बितिसक्यो, अब आउँदैछ, आज भने भोलि भने आइहाल्छ। के होला जस्तो लाग्छ त तपाईँले? के 84मा पनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले बाजी मार्ला त?
होइन, धेरै मार्नुहुन्छ उहाँले भन्नु नि, उहाँ एउटै मैले भन्नु धेरै अगाडि मार्नुहुन्छ, उहीँ आउनुहुन्छ।
हो है, भनेपछि उहीँ आउनुहुनेछ,
तर उहाँ मैले भने नि म एउटै क्लासमा म बस्दिनँ होला भन्नुभयो होइन, तर हाम्रो अनुरोध छ, मेरो अनुरोध छ, हामी धराने जनताको अनुरोध छ,
उहाँ बस्नु पर्यो लाइनमा।
बस्नुपर्छ उहाँ।
हो पक्कै पनि।
हस्, धन्यवाद,
र एकदम ठिक छ, धन्यवाद हजुरलाई, धेरै जानकारी दिनुभयो छोटो समयमा।
धन्यवाद, धन्यवाद।
र अब बिजी र व्यस्त नै हुनुहुन्छ यहाँ, अब श्रम गर्नु आउनुभएको, श्रम गर्नै पर्यो होइन, अनि गफ मात्रै गरेर हुँदैन। अघि मेरो साहबले भन्नुभयो गफ गरेर देश बिग्रेको, त्यो गफ धेरै गर्ने होइन, काम गर्ने, श्रम गर्ने भनेर भनिसक्नुभएछ।
हजुर,
जाँदा जाँदै तपाईँ सम्पूर्णलाई
सम्पूर्ण हामी धरानवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी श्रम गरौँ, मेयर साहबको कन्सेप्टलाई हामी यो एकदमै सक्सेस बनाऊँ, यही यहाँहरूलाई मेरो अनुरोध छ धरानवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई। र देश विदेशमा बस्नुभएका, संसारभरि छरिनुभएका नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई जसरी अहिले सहयोग गरिराख्नु छ, हाम्रो मेयर साहबलाई त्यसरी नै सहयोग गरिराख्नुहोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद, धन्यवाद। र दर्शकबिन एकदमै मिठो कुराकानी भयो र एकदमै राम्रो जानकारी दिनुभएछ हाम्रो सरले। र अब हामी एकदमै अहिले चाहिँ हामी यो सर्दु खोर्दु खोलाको यो बगरमा दोभानमा छौँ र एकदमै हाम्रो श्रमदाताजीहरू धमाधमी काम गरिरहनु भएको छ र आज एकदमै लामो छ लाइन। र कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै भिडियो, नयाँ नयाँ भिडियो म उमा चामलिङ राई लिएर आउने बाचा गर्दै आज चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।